तपाईँहरू यतैको हो? सिस्नेरी स्विमिङ पुल, सिस्नेरी ए यताबाट जान्छ यो बाटो। ल हामी चाहिँ दक्षिणकाली मन्दिरमा आइपुगेको छ। यहाँदेखि सिस्नेरी पौडी खेल्न कति टाढो छ अब? फस्यो फस्यो फस्यो। ल पाट हान न, डाइफ हान न यार यहाँदेखि यार। अलराइट, हामी चाहिँ यति बेला चोभार डाँडा भन्ने ठाउँमा आइपुगेको छ। जडीबुटीदेखि कोटेश्वर हुँदै बल्खु हुँदै यो ठाउँमा आइपुगेको छ। सो हामी चाहिँ सिस्नेरीको एकदमै अर्ग्यानिक नेचुरल स्विमिङ पुल भन्ने ठाउँमा जान लागिरहेको छौँ। बाटोहरू चाहिँ कता के हो हामीलाई थाहै छैन। यो चाहिँ हाम्रो चाहिँ एकदमै फर्स्ट टाइम हो होइन, म्याप हेर्दै गइँदैछ। के छ अनि सुक्रे? ठिक छ।
डर डर पनि लागिरहेको।
के अरे?
इभी स्कुटरमा आएको छ, डर डर पनि लागिरहेछ।
यार त्यो पनि हो। बाई the way हामी चाहिँ सुक्रेको मेरो साथीको इभी स्कुटीमा आएको छौँ। थाहै छैन हामीलाई अब ब्याट्रीले कतिको सपोर्ट गर्छ हामीलाई त्यहाँ पुगेर हामीलाई फेरि फिर्ता आउनको लागि। मैले काठमाडौँ एरियामा सबैभन्दा खाली ठाउँ देखेको भनेको यही हो है, लिटरली। नभए काठमाडौँमा खुट्टा टेक्ने ठाउँ छैन। अनि मैले यहाँ फर्स्ट टाइम खाली ठाउँ देखेको छु यहाँ। You can see here. यो ठाउँको नाम चाहिँ चोभार भन्ने रहेछ यो ठाउँलाई चाहिँ। त्यहाँ आर्मीहरूले पनि ट्रेनिङ गरिरहनु भएको छ। हामीहरू दाइ यहाँ सिस्नेरी जाने बाटो यो हो? थाहा भएन है? ए ल ल हुन्छ। अलराइट, हामी चाहिँ यति बेला दक्षिणकाली भन्ने ठाउँको बाँसबारी भन्ने ठाउँमा आइपुगेको छ। यसो आउँदै थियो हामीले चाहिँ यस्तो दामी भ्यू देख्यौँ। अनि मन्दिर पनि भर्याङै भर्याङ छ क्या यहाँदेखि, भर्याङै भर्याङ चाहिँ यहाँदेखि भर्याङदेखि सिधै माथि पुगेर चाहिँ हाम्रो शिवजीको मन्दिर पुगिँदो रहेछ। त्यो चट्टानमा खोपिएको रहेछ, त्यो मन्दिर बनाइएको रहेछ। अनि एउटा पर चाहिँ एउटा विशाल नेपालको झन्डा पनि बनाइएको रहेछ। यस्तो दामी ठाउँ छ यार। तर हामी चाहिँ हाम्रो डेस्टिनेसन यो होइन, हामी चाहिँ सिस्नेरी जानु पर्ने छ। सो हामी चाहिँ लाग्यो सिस्नेरीतिर। ल जाउँ होइन त। ल गाइज, हामीहरू चाहिँ अहिले फार्पिङ भन्ने ठाउँमा आइपुगेको छ। पख ल, यहाँदेखि कता जाने सोध्नुपर्छ यार। कसरी सोधौँ न त। यतादेखि जस्तो लाग्यो मलाई। फार्पिङ फार्पिङ कहाँ सोधेको तपाईँहरू? यतैको हो? सिस्नेरी स्विमिङ पुल, सिस्नेरी ए यताबाट जान्छ यो बाटो चाहिँ?
यो बाटो फागेल पुग्छ। यता फागेल स्विमिङ
ए सिस्नेरी स्विमिङ पुल चाहिँ यतादेखि पुग्छ? ए ल हुन्छ हुन्छ अङ्कल।
म पनि सिस्नेरी।
ए हवस् हुन्छ, धन्यवाद। ल यो चाहिँ फार्पिङ हो, फार्पिङ भन्ने ठाउँ। पल्लो बाटो चाहिँ त्यो ड्याम साइडतिर पुग्ने रहेछ। एन्ड then यो लेफ्ट साइडदेखि चाहिँ सिस्नेरी भन्ने ठाउँ पुगिँदैछ। सो हामी चाहिँ यो हुँदै लागिँदैछ।
हामी चाहिँ दक्षिणकाली मन्दिरको छेउछाउतिर आइपुगेको छ होइन। दाइ सिस्नेरी जाने बाटो कता हो? ए यता राइट साइडबाट। ए ल यता हुन्छ, धन्यवाद। यता जाउँ राइट साइडबाट। यो राइट साइड हुँदै हामी चाहिँ अब सिस्नेरीतिर लागिरहेछ। ल हामी चाहिँ दक्षिणकाली मन्दिरमा आइपुगेको छ। ठ्याक्कै अब सिस्नेरी जाने वेमै पर्दो रहेछ, त्यही भएर चाहिँ हामीहरू यसो आएको बेलामा दर्शन गरिदिउँ भनेर आइएको छ यतातिर मन्दिरतिर। So this is my first time यो मन्दिरमा। सुन्नु चाहिँ पहिल्यैदेखि नै सुन्दै आएको यो मन्दिर होइन, तर यसरी प्रत्यक्ष चाहिँ दर्शन गर्ने मौका जुरेको थिएन। सो आज चाहिँ जुर्यो भनौँ न। ल म त्यहाँबाट ल। ए सरी, तिम्रो पनि फर्स्ट टाइम होला पाठ यो ठाउँमा, यो मन्दिरमा? बन्द भइसक्यो? सोध न एकपल्ट।
मतलब सोझो लाग्यो फेरि पानी सानी हुन्छ।
हामी चाहिँ ठिक्क मन्दिर आइपुगेको थियो, तर ठ्याक्क ढोका बन्द हुने समयमा चाहिँ आइपुगेको छ। ठिकै छ, बाहिरबाट दर्शन गरियो मन्दिरलाई। ढोका बन्द हुने समय 11:30, अनि त्यसपछि पूजा सुरु हुने 12 बजे, पूजा सकिएपछि ढोका खोलिनेछ भनेर रहेछ। ल बाहिरबाट दर्शन गर अब।
ए 12 बजीदेखि उता हुँदो रहेछ नि त नित्य पूजा
पूजा सकिएपछि चाहिँ ढोका खुल्ने रहेछ। सो यहाँको चाहिँ त्यस्तो रहेछ सिस्टम दक्षिणकाली मन्दिरको। ठिकै छ, आइयो बाहिरबाट भए पनि ढोगौँ होइन। यस्तो छ मन्दिर। यो दक्षिणकाली मन्दिर चाहिँ खासमा के कुन भगवान्को मन्दिर हो? इफ तपाईँहरूलाई थाहा छ भने दक्षिणकाली मन्दिर के को मन्दिर हो भनेर प्लिज कमेन्ट आउँदै जाउँ होला है। अब हामी सरसफाइ हुँदो रहेछ नि त। कताबाट जाने? यस्तो छ है, यस्तो छ मन्दिर। ठिक्क बन्द हुने टाइम आइपुगेछ क्या हामी त। कस्तो
दक्षिणकाली कालीको मन्दिर
कुन अङ्कल, कुन मतलब कुन भगवान्को मन्दिर हो? काली माता।
कालीको
कति बजी खोल्छ?
अब 1:15
हजुर, 1:15। माथि पनि त्यही टाइम हो कि माथि खुल्ला हुन्छ?
ए माथि पनि छ मन्दिर अर्को?
1 घन्टा बाँकी छ।
त्यो दिदी बहिनीको आमा छोरी अरे, आमा छोरी है।
ए
यहाँ कति हो?
ए आमा र छोरी, छोरी आमा।
यहाँ चाहिँ छोरी रहेछ।
भक्तजनहरूको पुरा घुइँचो लागेको छ, मन्दिर बन्द छ। के जाउँ अब हामी? यस्तो छ।
यार।
पुरै अफ रोड रहेछ। कति 12 बजिसक्यो है।
12 बज्यो होला। यो अङ्कललाई सोधौँ न नत्र के गर्ने। बाटो त यतै हो।
कस्तो अफ रोड रहेछ है तर यार, सरकारले हेर्दैन यार यस्तो बाटो। बाटो बनाएको मात्रै हुन्छ, बाटो त हाल्नु
बस लाग्छ त, जान्छ त बस।
बस लाग्छ भन्छ, खै बसै देख्दिनँ त म त।
अनि हेटौँडा जाने बस लाग्दैन त यो बाटो। अनि
कतिखेर आउँछ हौ?
खै कतिखेर आउँछ आउँछ आउँछ। ल्यायो धुलो, ल्यायो धुलो, फ्रीको पाउडर ल्यायो यार। मैले मास्क र चस्मा नल्याएर गल्ती गरेँ यार।
ओ भाइ गयो जस्तो लाग्यो त मैले। ब्याट्री नै यति छ, हेर्दै उकालो चढ्ने यतै चार्ज गरेर राख्नु पर्ला।
यहाँदेखि हिँड्दै जानु
बसलाई पर्खिनु पर्ला। सोध न बस कति
ल। स्कुटीले धोका दिए जस्तो छ फाइनल्ली। भाइ यहाँदेखि सिस्नेरी पौडी खेल्न कति टाढो छ अब? सिस्नेरी कति समय लाग्छ? 1 घन्टा लाग्छ अझै। यो कुन ठाउँ हो? यो कुन ठाउँ आन्टी हो? हो र? हामी यस्तो गतिमा आएर थियौँ, यस्तो भएर थियो। आउँदा आउँदा आउँदै इभीको हाम्रो स्कुटीको ब्याट्री नै सकिन लाग्यो क्या। त्यही भएर यता छेउछाउतिर, ओइ यता नधर नि फेरि छेउछाउतिर चाहिँ कतै अब चार्जिङ स्टेसन छ कि भनेर खोजेको, केही छैन रहेछ। यस्तो तनाव भएको छ। वास्तवमा के छ बाट बिजेको होला जस्तो छ त।
भेट्यो भने त ठिकै हुँदैन होइन।
भेट्यो भने भेटेन भने बल्ल बल्ल अफरोड सक्यो। यस्तै पिचो घुम्नु यार पऱ्यो पनि यार।
त्यही भएर यार हामी 12 बजी पर्खेको भए नि हुन्थ्यो यार।
कस्तो 12 बजे? ए त्यो बाइक यार है,
अझै 3 किलोमिटर छ यार।
यो होला सिस्नेरी गाउँ। अलरेडी हामी चाहिँ यति बेला सिस्नेरी भन्ने ठाउँमा छौँ। हामीले ल्याएको इभी स्कुटीको ब्याट्री झन्डैले सकिएर तनाव भएर चाहिँ त्यो धन्न यहाँ चाहिँ दाईहरूले एउटा वर्कसप रहेछ, दाईहरूले धन्न यहाँ चार्ज गरिदिनु भयो। यहाँ चार्ज हुँदैछ हाम्रो स्कुटी यति बेला। ए कहाँ गरेको भयो अब हेर त। हजुर जोड्यो। यहाँ एकछिन हामी यो चार्ज गर्छौँ, खाजा खान्छौँ, त्यसपछि हामी सिस्नेरी स्विमिङ पुलतिर लाग्नेछौँ। भएन ल फाइनली हामीले अलिकति भयो भने हाम्रो ब्याट्री चार्ज गऱ्यौँ, केही समय आधी घन्टा जस्तो चार्ज गऱ्यौँ अनि त्यसपछि हामी फेरि लाग्दैछौँ। अय्यो कत्रो उफ्रो यार। हामी फेरि लाग्दैछौँ swimming pool, natural swimming pool of Sisneri. यो ठाउँमा चाहिँ लास्ट इयर यस्तो बाढी आएको थियो अरे नि, यस्तो बाढी आएको थियो अरे। यो यहाँ बस्ती थियो अरे क्या, पुरा यहाँ घरहरू चाहिँ मजाको बस्तीहरू थियो अरे, सबै बगायो अरे क्या। त्यहाँको खोलाहरूले गर्दा चाहिँ अहिले यस्तो भइरहेछ। कहाँदेखि जाने भन्दै थियो यार, यता ए तल्लो बाटो जाने भन्दै थियो होला ऊ त्यहाँको दिदीले।
छिटो हुन्छ होइन।
यो बाटो यता होइन हौ, कोही यो बाटो चाहिँ भनेको होला, यो बाटो उयो बाटो चाहिँ भनेको हो क्या, उ त्यो बाटो चाहिँ भनेको। बाटो त पुरै अफर छ यार। ल सिस्नेरी खोला पनि आइपुग्यो।
ओइ हामी त गलत बाटोमा हिँडेको।
उहाँदेखि ल्याउन उता थियो यार, चिसो छ यार पानी त। अँ त्यताबाट ल्याउ। भाइरल हुने हो आन्टीहरू अब। यता हो यता। कस्तो रातो हो गाडी पनि। यो बाटो नि रिजर्भ गरेर बसिरहेछ त यो दाइ त। जाउँ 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 जाउँ।
तपाईँ कहाँ
ओ माथिल्लोपट्टि होइन, यहाँदेखि सिस्नेरी जान्छ होइन अङ्कल? सिस्नेरी अँ पौडी खेल्नु। ए ए ल हुन्छ,
जान्छ 1.5 किलोमिटर पुल भेटाउन्जेलसम्म गयो
ए ल हुन्छ, धन्यवाद अङ्कल। बाटो त राम्रै छ नि।
ठिकै जान्छ।
ए लडाइँ ल। बाहिर हामीलाई चाहिँ त्यो दोकानको दिदीले सर्टकट बाटो जानुहुन्छ भने यो बाटो जानु नि भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ हामी चाहिँ
पानी पानीमा छ यार,
सर्टकट बाटो गइरहेछ। के भयो अरे?
पानी पानी छ यार, पानीको बाटो हिँड्ने।
किन के त्यहाँ पुगेर फेरि अब यता आउनु मिल्ने भयो क्या। अब एकछिनमा फेरि त्यहाँ चार्ज गर्नुपर्छ 1-2 घन्टा।
यता छेउछेउदेखि लैजाउँ न, गहिरो छ कि क्या त्यहाँ बिचमा। औ त्यही बाटोले, त्यो अहिले भर्खर बाइक गएको बाटो। आऊ यताबाट ल्याउन, यताबाट ल्याउनु तपाईँ पनि। ब्याग तान्नु नि, ब्याग बहिनी, तपाईँले ब्याग तान्नु नि, स्कुटी ब्याग तान्नु नि, ब्याग। फस्यो फस्यो फस्यो।
स्कुटर चाहिँ काम छैन रहेछ यो ठाउँ।
हाँ
स्कुटर खासै काम छैन रहेछ क्या यो।
स्कुटी काम छैन, थाहा भइसक्यो। झरौँ बिस्तारै बिस्तारै।
मैले अगाडिको ब्रेक हान्ने
कसले खै अफरोडमा कुदाउने बानी छैन रहेछ क्या।
हामी चाहिँ यता घरतिरै चार्ज गरेर हिँड्नुपर्छ क्या त।
त्यता पनि छ भन्दै थियो कसैले। ल फाइनल्ली हामी चाहिँ सिस्नेरीको स्विमिङ पुलमा आइपुगेको छ। अनि साथीले स्कुटी फेरि चार्ज गर्नको लागि लगेको छ एकजना हाम्रो यहीँको लोकल दाइको घरमा। अब हामी पौडी खेलिन्जेल चाहिँ अब स्कुटी चार्ज गर्ने, अलिअलि भए पनि ब्याट्री चार्ज हुन्छ त्यसपछि। अनि हामी काठमाडौँ पुगिन्जेलसम्म थाम्छ कि भन्ने कुरो हो होइन। लेट्स चाहिँ के हुन्छ। अब स्विमिङ पुल चाहिँ यहाँ रहेछ मेन होइन, मेनली चाहिँ पर पनि रहेछ छन् चाहिँ, तर निकै तलै रहेछ क्या त्यो ठाउँ चाहिँ। हामी चाहिँ यता छौँ, यहीँ खेल्ने हामीहरू चाहिँ। गर्मी भन्नुहुन्छ भने लास्टै डेन्जर गर्मी छ यतातिर पनि। बाफ्रे बाबा, यस्तो गर्मी छ, यस्तो घाम लागिरहेको छ, मान्छेहरूको भिड यति धेरै छ यहाँ पौडी खेल्नको लागि, बाफ्रे। ल फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइसकिएको छ। यो ठाउँ पनि मेरो बकेट लिस्टमा समावेश गरिएको ठाउँ थियो। सो फाइनल्ली यो ठाउँमा म आइपुगेँ मेरो साथीसँग। कति धेरै भिडै आज।
दातिर जङ्गल, दातिर झ्याङ जङ्गल, दौडिन गाह्रो छ लागेको छ चप्पल, छुटिन लागेको चप्पल, आँट गरी बस्नेको हिम्मत छ अटल, हातमा छ फुटेको बोतल, जोसुकै आए नि घोपिदिन्छु घोपै, लुकेर नतर्सा सक्कल, देखा त सक्कल, मर्दको बच्चा हो भने त किति किति हाँसेको सुन्छु म टर्चर
मलाई पौडी खेल्नै आउँदैन नि केटा।
म यहाँ त गहिरो छ जस्तो छ यार।
गर्नलाई।
ल गाइज, टिकट चाहिँ 50 रुपियाँ काटिदिनु पऱ्यो यहाँ सबैजनाले, 50 रुपियाँ होइन।
हजुरबा पितृ टिकाने डेट सुड्डीला घुम्मा र कराटे
ल यहाँ स्विमिङ पुल खेल्नको लागि चाहिँ पर पर्सन 50 रुपियाँ मात्र। अनि इफ तपाईँहरूलाई लाइफ ज्याकेट चाहियो भने एक घन्टाको 50 रुपियाँ पर्दो रहेछ। सो त्यही हो। ल फाइनली हामीले पैसा दिएर टिकट सिकट पनि काटियो होइन। सही छ त ठाउँ त यार। यो हो नि त।
पाट हान न, डाइफ हान न यार, यहाँदेखि यार
छेउमा गएर बस्नु।
छेउमा गएर बस्ने अरे, बाथरुममा गएर नुहाइ भइहाल्यो नि त्यसो भए। ओ चप्पल उता राखौँ होला हौ, यता उता राखौँ आऊ चप्पल।
लाइफ ज्याकेट त लाउनु पर्छ।
तिमीलाई म बचाइहाल्छु नि, टेन्सन नगर न यार। ल यो मोबाइलहरू के गर्नु?
तैँले त कहाँबाट देखिरहेको छ त्यो सम्झेलाई?
त्यहीँ भिडियो खिच, म
बवाल हुने वाला छ अब। आम्मा ओभर छेउ भएन पार्टी हो, छेउमै गरेर रहेछ यार। ए झन्डै लड्यो यार।
त्यसै भए क्यामेरा निकाल्नु न।
ओ डाइफ हान न। त्यहाँ खेल न छेउछेउमा। के लाइफ ज्याकेटको लागि? चिसो छ? ननुहाउने यार, म त ओभर चिसो छ पानी। कस्तो आइछ पानी यार।
अँ भनेको यार बबाल छ यार। कस्तो चिसो।
कस्तो चिसो पानी हो अम्बो यार,
म त अघि आधी छिरै थाहा भइसक्यो त।
नुहाउने मन लागेन मलाई त यार। कसम फ्रिजको पानी के चिसो यार, त्योभन्दा चिसो यहाँको पानी छ, सिस्नेरीको पानी। त्यो चाहिँ तिमी डाइफ हान, हान न, हान हौ। चिसो भयो, जाडो भयो। कस्तो यहाँको पानी कहाँदेखि आएको यार यो पानी यार, कहाँदेखि आएको पानी यार यस्तो चिसो? उयो भएछ काम थिएछ। देखाइदिनु जाडो कस्तो चिसो छ भाइ, कस्तो कहाँनिर छ जाडो।
बाहिर यस्तो गर्मी छ होइन, यस्तो घाम लागेको छ बाहिर, तर यो स्विमिङ पुलमा छिर्ने बित्तिकै बाफ्रे यस्तो चिसो पानी चाहिँ मैले लाइफमा कहीँ देखेको छैन यार।
झरनाको चिसो पानी मैया, त्यसरी के भन्छ?
डाँडा मुनि घाम पर्यो, राम्री त तिमी राम्री नै मैया, मलाई किन गाल पार्यो।
राम्री त तिमी राम्री मैया,
यो भाइ जाडोले यस्तो कामिरहेछ।
ओभर चिसो यार पानी।
यस्तो यस्तो धरानतिर त छैन यस्तो चिसो पानी है। एक डाइभ हान्छ फेरि।
यो आइस भन्दा चिसो छ यार यो।
ओइ विमल कौडाला
मैले भने त फ्रिजको पानी भन्दा चिसो छ कि यहाँको पानी।
सफा है दाइ।
ओभर सफा छ फेरि पानी पनि यस्तो सफा छ फेरि। मान्छेहरू यति धेरै छ होइन, तर पनि फोहोर छैन क्या पानी। माथि माथितिर जाने
नजाने
माथि त सानो छ,
सानो छ।
गहिरो छैन होला यतिको, कि गहिरो छ?
योभन्दा नि कमै छ।
यस्तो बवाल ठाउँ छ यहाँ, कत्रो ठुलो ढुङ्गा छ यहाँ। केटाहरूले आफ्नो लुगा सुगाहरू यहाँ पनि राख्दो रहेछ होइन। ए यहाँभित्र यस्तो बाटो छ, आम्बो के हो यस्तो यार, यहाँ त वाइल्ड छ त यार, बाफ्रे बाफ। यो चाहिँ माथिल्लो पोखरी जाने बाटो हो क्या यो चाहिँ। ल यता आइपुगिन्छ त्यो बाटो। ल यहाँ आइपुग्दो रहेछ त्यो बाटो, कहाँदेखि जाउँ हो? ल यस्तो छ ठाउँ।
गहिरो रहेछ त यहाँ पनि। कपाट कस्तो रह्यो आजको एक्सपिरियन्स?
दामी रह्यो, दामी दामी, गुड।
सुस्नेरीको स्विमिङ पुल कस्तो लाग्यो?
चिसो लाग्यो, चिसो।
अबि चिसो त भयङ्कर चिसो है बा। एकपल्ट डाइभ हान्नु चाहिँ पौडी खेल्नुपर्छ, आधी घन्टा त घाममै बस्नुपर्छ यार। कहाँदेखि आएको यो पानी यस्तो चिसो छ यहाँको पानी, बाफ रे बाफ। सो गाइज आजको लागि भ्लग यति नै। हामी पनि अलमोस्ट एक घन्टा जस्तो खेल्यो, तर लास्टै चिसो यहाँको पानी यार, कसम भनेको फ्रिजको पानी के चिसो, त्योभन्दा चिसो यहाँको पानी थियो क्या लिटरली। मान्छेहरू 5 मिनट नुहाउँछ, आधी घन्टा घाम ताप्छ। ल यस्तो छ यताको माहौल। ल आजको लागि भ्लग यति नै। See you next vlog, bye guys.